नमस्कार। हाम्रा देशका मन्त्रीहरूको सम्पत्ति तपाईलाई कस्तो लाग्यो? उहाँहरूले जे छ जस्तो छ त्यस्तै स्रोत समेत खुलाएर हिजो मात्रै बालेन सरकारका मन्त्रीहरूको सम्पत्ति सार्वजनिक भयो र नेपालमा धन कमाउनु पाप जस्तै सोच्ने झोले कार्यकर्ताहरूको सामाजिक सञ्जालभरि रुवाबासी छ र केही पार्टीका झोलेहरू ती अरूले गरेर, अरूले कमाएर, अरूले मेहनत गरेर कमाएको देखि नसक्ने नालायक झोलेहरूलाई अब आन्दोलन पनि सुरु भइसक्यो। म यी फोटाहरू पनि देखाउन चाहन्छु। बालेन शाह, मैले त सोचेको थिएँ बालेन शाहको अझै ब्याङ्कमा लगभग 30-40 करोड होला र उनका काठमाडौँमा दुई चारवटा घर होलान् भन्ने सोचेको, तर कमै रहेछ। बालेन शाह जो चाहिँ सामाजिक सञ्जालमा एउटा स्ट्याटस मात्रै लेखेर पोस्ट गर्ने हो भने उनको लाखौँ रुपियाँ एउटा स्ट्याटसले कमाउँछ। अनि बालेन शाहको सम्पत्तिको स्रोत खोज्ने ती नालायकहरूलाई म प्रश्न गर्न चाहन्छु, डडेलधुराबाट चप्पल पड्काउँदै काठमाडौँ आएका तिम्रा बाजेहरूको यति बेला अरबौँ खरबौँ पैसा घरभित्र जल्दा त्यो पैसाको स्रोत तिमीहरूलाई सोध्न कहिल्यै पनि आएन। तिम्रा बाहरू तेह्रथुमको झुपडीबाट झापा आएर धर्मराज भूषाललाई बन्चरोले टाउकोमा हानेर 12 वर्ष 14 वर्ष जेल बसेको नाटक गरेर अहिले काठमाडौँमा बङ्गला, कम्बोडियामा लगानी जस्ता चाहिँ ती काण्डहरू आउँदा तिमीहरूको टाउको दुखेन। तिम्रा बाहरू गोर्खाबाट चितवन र चितवनबाट काठमाडौँ आएर अहिले जेन्जी आन्दोलनको बेला बोराका बोरा पैसा जल्ने तिम्रा बाहरूको सम्पत्ति कहाँबाट आयो त्यसको स्रोत तिमीहरूले खोज्नु पर्दैन। तर तिमीहरू सम्पत्तिको स्रोत त्यस्तो व्यक्तिको खोज्छौ जो व्यक्ति अमेरिकाबाट 10 वर्ष 15 वर्ष दुःख गरेर आएको छ, पैसा कमाएको छ। नर्मली 5 लाख 10 लाख दिमाग हुने बिजनेस गर्नेले महिनाको 50 लाख पनि कमाउँछ। अनि नेपालका झोलेहरू, तिमी झोलेहरू बालेन शाह सरकारको त्यो सम्पत्ति देखेर दिनदिनै जलेर खरानी हुनुपर्छ। अरूले गरेर खाएको देखि नसक्ने नालायकहरू जल्नु नै पर्छ। तिनीहरू यो पृथ्वीको बोझ नै हुन्। एउटा नाथे युट्युबरले करोडभन्दा माथिको गाडी चढ्न सक्छ, काठमाडौँमा लग्जरी लाइफ बिताउन सक्छ। एउटा नाथे फेसबुकमा टिकटकमा लाइभ बस्नेको सम्पत्ति त्यस्तो हुन सक्छ भने यहाँ स्वर्णिम वाग्लेको सम्पत्तिमा आँखा लगाइएको छ, शिशिर खनालको, सोभिता गौतम जस्ता, बालेन शाह जस्ता चर्चित, जसले चाहिँ धेरैभन्दा धेरै अरू सेक्टरबाट पैसा कमाएर एकदम आफू योग्य भएर आफूलाई खाना लाउन प्रशस्त पुर्याएर राजनीतिमा आउँछ। अनि त्यसको खुट्टा तान्न कहाँबाट सुहाउँछ है नालायक झोलेहरू? तिमी झोलेहरूलाई म प्रश्न गर्न चाहन्छु, तिमीहरूको पनि क्षमता तागत छ भने पैसा कमाऊ, इलेक्सन जित, जनताको मन जित, आऊ मन्त्री बन। अरूले गरेको देखि नसक्ने तिमी झोलेहरूलाई यो भिडियोबाट म भन्न चाहन्छु, आउँदै गरेको 2083 सालको झोलेहरूलाई शुभकामना छ। राम्रो दिन आओस्, फलोस् फुलोस् झोलेहरूको, अलिअलि पैसा सम्पत्ति जोडोस् अनि 87तिर चुनाव लडेर चुनाव जित्नु झोलेहरूलाई म शुभकामना दिन चाहन्छु। मलाई चाहिँ यो मन्त्रीमण्डलको सम्पत्ति देख्दाखेरि खुसी लागेको छ। अब हाम्रा मन्त्रीहरू आफूमा योग्य छन्, परिवार पाल्न सक्छन्, कसैसँग 2-4 हजार लाख रुपियाँ घुस खानु पर्दैन, 2-4 करोड उनको ब्याङ्क ब्यालेन्सै छ। अनि नालायक झोलेहरूलाई के चाहिएको? गरिब रकम टाट अनि राज्य कोषको सम्पत्ति ठग्ने, पैसा भ्रष्टाचार गर्ने, नीति नियम बिगार्ने, त्यस्तो खालको चाहिँ चाहिएको हो झोलेहरूलाई। त्यसकारण म भन्न चाहन्छु, बालेन शाहका मन्त्रीमण्डलका सम्पत्तिहरू प्रशस्त हुनुपर्छ। बालेन शाह मात्र होइन, प्रत्येक नेपालीले मेहनत गरेर आफ्नो क्षमता अनुसार कसैलाई नठगी, कसैलाई नलुटिकन अरबौँ खरबौँ पैसा कमाउन पाइन्छ, सबै मिलेनर बिलियनर बन्न पाइन्छ र झोलेहरू जस्ताको तस्तै भएर मर्नुपर्छ। म यो भिडियो मार्फत तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु र सबैजनालाई आउँदै गरेको 2083 साल आज लास्ट दिन पनि हो र तपाईँहरू सबैजनालाई शुभकामना छ। तपाईँहरू राम्रो सोच्नुहोस्, राम्रो गर्नुहोस्, पोजिटिभ हुनुहोस्, झोले जस्तो नालायकहरू नबन्नुहोस्, काङ्ग्रेस एमाले माओवादीका राप्रपाका झोलेहरू जस्तो नालायक नबन्नुहोस्। राजसभा भनिसकेपछि बुद्धिजीवी बन्नुहोस्, मेहनत गर्नुहोस्, पैसा कमाउनुहोस्, सम्पत्ति प्रशस्त कमाउनुहोस्। तपाईँहरूलाई अझै शुभकामना छ। नमस्ते।